न।
भन न, तिमी तन्त्र मन्त्रमा साधना पक्का रहेछौ होइन? पृथ्वीको नाभि कहाँ छ?
पृथ्वीको नाभि भनेकै नेपाल हो, त्यही भएर त नेपाललाई तपोभूमि, काठमाडौँलाई तन्त्रभूमि भनेको।
ए
तपाईँ फेरि कैलाश पर्वत भन्न खोज्नु भएको होला।
के तन्त्र भूमि?
अघिदेखि त नेपालको संविधानलाई म सम्मान गर्छु भन्ने, अहिले पृथ्वीको नाभि नेपाल हो भन्ने साँचो कुरा आउँदा तपाईँले थर्ड भन्ने
यहाँ सुन न, छोड न, तिमीले नेपाल कसरी नेपाल हुन्छ?
कसरी भएन? तपाईँ भन्नु नि त, कसरी भएन?
कसरी नेपाल? तिमी जन्मेको कहिले?
काठमाडौँलाई तन्त्रभूमि किन भन्यो मलाई त्यो भनिदिनु त दाइ। तपाईँ झाँक्री हुनुभयो होइन, तपाईँ झाँक्री हो होइन, ठिक छ।
जन्मेको कहिले?
नेपाललाई तन्त्रभूमि किन भन्यो त?
तन्त्र भूमि म भनौँला, तिमी जन्मिया कहिले?
म जन्मेदेखि के मतलब भयो कि म
गुगलमा पढेर हेरेर बोलेर हुन्छ? यस्तोमा पढेर हेरेर बोलेर हुन्छ?
पढेर हेरेर बोले हेरेर बोले म त अगाडि क्यामेरामा टक्क यहाँ हेर्नु त, यो क्यामेरा छ नि यहाँ, मेरो हात देखिराख्नु भएको छ हो, यो क्यामेरामा हेरेर बोल्दैछु म त।
तिमीले भनेर छौ नि, यहाँ सुन ए बहिनी, यहाँ सुन्न, यहाँ सुन न, तिमीले भन्यौ नि
मेरो हातमा मोबाइल छैन, दुइटा हात देखा, एउटा हातले मोबाइल पक्रिन्छ, एउटा हातले देखाउँछु कि।
माता जतिले पार्वतीको ज्ञान सिकायो भने तिमीले कुन चाहिँ माताले पार्वतीको ज्ञान सिकाइदियो?
पक्क नबोल न, म काफी छु कि, पहिला मलाई बोल्न देऊ न एकछिन,
खुट्टामा धागो बाँधेर हड्डी घुमाएर चाहिँ झाँक्री भइन्छ?
एकछिन नबोल न, मलाई बोल्नु देऊ न पहिला,
त को हो र? त चाहिँ को हो र? तँलाई चाहिँ
टट्टु लाएर नाचेर झाँक्री भइन्छ?
त चाहिँ को हो त नि?
मलाई बोल्न देऊ न, किन तातेको एकछिन।
यता फाइयास यता आन, टाउको देखा, यता
होइन होइन प्रकाशजी मसँग बोल्नु,
खुट्टामा त नरी
यता देखा न है,
तिमी चुप लाग न,
खुट्टामा त
यता टाउको देखा,
तिमी
हड्डी घुमाउने मान्छे हो त।
यता टाउको देखा न है, यता टाउको देखा।
मलाई चुप
त तेरो प्रुफ छ मसँग।
ओइ, तैँले तेरो छोरीलाई के सिकाइस् भन्?
अलक्षिणा तेरो मुख हेर कि
के सिकाइस्?
लाग न पहिला,
यसलाई के सिकाइस्?
अलक्षिणा,
समाज भड्काउन सिकाइस्?
मलाई बोल्न देऊ न,
समाजमा यस्तै कुरा गर्न
अलक्षिणा।
मलाई बोल्न
सिकाइस्?
तँलाई मैले भैरव छु, अलक्षिणा।
देऊ, बाहिर लग,
त मरेको छु नि हेर्दै।
समाजमा यस्तो कुरा गर्न सिकाइस्? को हो त?
बाहिर लग, बाहिर लग,
अलक्षिणा।
त समाजलाई सिकाउने?
बाहिर लग त, बाहिर लग, बाहिर।
हामी यो साधनामा त 20 वर्षबाट आएको छौँ, हाम्रो बाउबाजेको पुर्खाबाट आएको छौँ।
20 वर्ष
तिमीहरू को?
दाइ, अनि मलाई त अघि एउटा माताले कल गरे, तपाईँ त पेन्ट लाउनुहुन्थ्यो अरे नि सटरमा, तपाईँले सटरमा पेन्ट लाउनुहुन्थ्यो अरे नि त 4-5 वर्ष अगाडि त।
20 वर्षदेखिबाट यो साधना गरेर आएका छौँ हामी। तिमी पनि हिजो त आमाको फरिया मुनि हिँडिरहेको थियौ नि त, त्यस्तो कुरा गरेर हुन्छ?
मलाई त एउटा माताले भन्यो हो, अब 20 वर्षदेखि कसरी झाँक्री हुनुहुन्छ थाहा भएन मलाई। छोडिदिनु दाइ, मलाई हाँस उठिरहेको छ कि यस्तो कुरा। म चाहिँ खास के टपिक सुन्नुहोस् न दाइ, मैले केही गलत बोलेको छैन दाइ, त नभन्, मलाई त भनेर कामै छैन दाइ।
एउटा कुरा याद गर बहिनी है, गलत बोलेको छस् नि बहिनी। सामाजिक सञ्जालमा बसेर भाइरल हुने काम नगर, भाइरल हुने काम नगर, भाइरल हुने काम नगर। मैले त भने होइन, भाइरल हुने काम नगर।
भाइरल त तपाईँ भयो, तपाईँ भयो, तपाईँ भयो दाइ भाइरल त, म त के भाइरल हुनु?
तिमीहरू बुझ्यौ? तिमीहरू एउटा कुरा याद गर, एउटा साधनाको विषयमा थाहा नहुने मान्छे तिमीहरू पढेर आएर तिमीहरू मान्छेलाई बाउडा बनाउँछौ।
मैले यो अहिले नेपालको एकदम विकृति मुद्दा उठाउँदा तपाईँहरूको चाप पोल्यो, तपाईँहरूलाई त्यत्रो माताहरूले स्क्याम गर्दा अहिलेसम्म केही भएको थिएन।
चुप।
मैले एक दुई शब्द माथि तल गर्दाखेरि तपाईँहरूको मन पेट पोल्यो त।
को माता? कहाँको माता? कहिले गर्यो स्क्याम? मनपट्टि पनि कुरा होइन, मान्छेलाई नभन, हामीलाई व्यक्ति तोकेर भन, हामी सहन्छौँ।
व्यक्ति तोकेर के भन्नु तपाईँलाई त प्रकाश भुजेल बोक्स्यो भन्नु मैले अब व्यक्ति तोकेर।
हो, प्रकाश भुजेललाई भन, हामी सहन तयार छौँ, अरूलाई भन्न पाउँदैनौ बहिनी।
सानो तिमी बाहिर जाऊ न एकछिन हौ, म बोल्दैछु हौ, म एक्लै काफी छु, तिमी किन बोल्नु पर्यो?
मलाई भन, मलाई भन न, तिमीलाई मलाई भन, तिमीले मलाई ए बहिनी मलाई गाली गर, मेरो विषयमा मलाई मन पर्दैन, मलाई गाली गर, तर तिमीले नेपालभरिको माता झाँक्रीलाई गाली गर्न पाउँदैन।
ढोका लगाइदिनु टाइममै। दाइ मलाई तपाईँलाई गाली गर्नै छैन, तपाईँको प्रुफ आयो भने त फोटो सहितमा प्रुफ हाल्छु के दाइ, फोटो सहित प्रुफ हाल्छु, तपाईँलाई गाली गर्न मलाई जरुरी छैन। हेर्नु
नेपालभरिको माता झाँक्रीलाई गाली गर्न पाउँदैन बहिनी। हेर, एउटा कुरा याद गर, तिमीले मलाई गाली गर, मलाई पाउँछौ।
सुन्नुहोस् न दाइ, एउटा कुरा म सामान्य एउटा कुरा भन्छु कि, म बहिनी सोचेर सुन्दिनँ होला, एउटा सामान्य कुरा भन्छु।
प्रकाश भुजेललाई गाली गर, तिमीलाई रिस उठेको मान्छेलाई हाल, तर देशभरिका माता झाँक्रीलाई गाली गर्ने काम नगर बहिनी।
सुन्नुहोस् न प्रकाश भुजेल दाइ, तपाईँलाई म गाली गरौँला कि, तपाईँलाई म गाली गरौँला, तर अहिले पहिला यहाँ मलाई कुरा गर्न कुरा।
त्यस्ता।